Good morning, welcome to my channel. म अञ्जना राई। मेरो च्यानलमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै आज फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। सो यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पहिला मेरो च्यानललाई सब्सक्राइब गरेर यो मेरो पुरा भिडियो चाहिँ हेरेर साथ दिनुहोला। आजको भिडियो चाहिँ के कस्तो हो भनेर बाहिर तपाईँहरूले देख्नुभयो होला होइन, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ त्यो मेरो फेस कस्तो भएको छ होइन, मेरो फेस कस्तो डरलाग्दो तपाईँहरूले बाहिर स्क्रिनमा पनि देख्नुभयो होला। सो आजभन्दा एक वर्ष अगाडि चाहिँ मेरो फेस पुरै चिकन पक्स आएर चाहिँ मेरो फेस हेर्नै नहुने कति डरलाग्दो भएको थियो होइन। यो भिडियोमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो फेसमा चाहिँ यति धेरै चिकन पक्स आएको थियो कि कता कता चाहिँ आएको थिएन भन्नु न, नाक, कान, घाँटी, आँखा, फेस, मुख सबै जिउ टाउको सबैतिर आएको थियो। यति धेरै आएको थियो, यति धेरै आएको थियो कि त्यो कति डरलाग्दो होइन, कति डरलाग्दो, हेर्दा पनि डरै लाग्दो। अनि फेसमा त पुरै झन् अरूभन्दा धेरै चाहिँ बढी चाहिँ मेरो फेसमा आएको थियो क्या। आजभन्दा एक वर्ष चाहिँ भयो। अनि जुन मैले यो भिडियोहरू चाहिँ मैले एक टिकटकमा पोस्ट गरेको थिएँ, अनि त्यहाँ चाहिँ सबैजनाले म्यासेज गरिराख्नुहुन्छ क्या। हिजो आज पनि म्यासेज आएको आएको गर्छ क्या। अब अरू अरूलाई पनि आउँदो रहेछ नि त, आइसकेपछि चाहिँ मलाई म्यासेज गर्दो रहेछ। अनि त्यो भिडियो हेरेर होइन, अब भिडियो अलिकति सबै सामु भाइरल भएपछि त सबैको सामु पुग्छ। अनि चिकन पक्स आयो जो जसलाई आउँछ नि उहाँहरूले चाहिँ मलाई म्यासेज गर्नुहुन्छ क्या, यता म्यासेन्जरमा अनि यता इन्स्टाग्राममा, यता वाट्सएपमा अनि टिकटककै त्यो मेसेन्जरमा म्यासेजमा आउँछ म्यासेज होइन, धेरैजनाले आउँछ, दिदी त्यो चिकन पक्स आउँदा चाहिँ के गर्ने, कसो गर्ने, अनि के के गर्ने सिकाइदिनु न, के के गर्नु पर्दो रहेछ, आफ्नो फेसलाई कसरी केयर गर्नुपर्छ, त्यो दाग नबस्नको लागि चाहिँ के गर्नुपर्छ भनेर धेरैजनाले मलाई म्यासेज गरिराख्नुहुन्छ नि त। अनि मैले सबैजनाको म्यासेजलाई त अब रिप्लाई दिनु कहिले टाइम हुँदैन, कहिले के हुन्छ होइन, कहिले आएकै थाहा पाउँदिनँ नि त। सो तपाईँहरूको त्यो क्वेसनको एन्सरकै लागि म चाहिँ यो भिडियो बनाउँछु। चिकन पक्स आउँदाखेरि चाहिँ हामीले कसरी केयर गर्ने, अनि यो चाहिँ आउनुभन्दा अगाडि चाहिँ हामीलाई के के सिम्टमहरू देखा पर्छ, प्लस तपाईँको चाहिँ यो यसलाई चाहिँ हामीले हाम्रो फेसमा दाग नबस्नु दिनका लागि चाहिँ हामीले कसरी केयर गर्ने, अनि अर्को कुरा चाहिँ चिकन पक्स आउँदाखेरि हामीले के के गर्नुपर्छ, के के खाने, कसरी केयर गर्नुपर्छ, त्यो सब म तपाईँहरूलाई आज मैले कसरी केयर गरेँ, मैले आफ्नो फेसलाई कसरी केयर गरेँ, आफूलाई कसरी केयर गरेँ त्यो सेयर गर्छु। सो तपाईँहरूको लागि भनेर हो यो भिडियो चाहिँ। यदि तपाईँहरूलाई पनि काम लाग्छ होइन, कुनै दिन आउनु सक्छ, त्यो आउँदैन भन्न सकिँदैन होइन, जसलाई पनि आउँछ। तपाईँहरूलाई बच्चामा आएको छैन भने चाहिँ ठुलो भएपछि आउनु सक्छ नि त। त्यही भएर यो मेरो पुरा भिडियो चाहिँ तपाईँहरूले सुनेर हेरिदिनु होला है। र तपाईँहरूलाई पहिला मलाई कति आएको थियो त्यो चाहिँ म तपाईँहरूलाई पहिला मेरो फोटो अनि भिडियो सेयर गर्छु है त। मलाई चाहिँ यति धेरै, यति हेर्नु सक्नुहुन्छ यहाँ माथि होइन, यति चाहिँ डरलाग्दो होइन, मेरो फेसै होइन जस्तो। अनि कति चाहिँ आएको थियो हेर्नु त त्यहाँ कति होइन, अनि कसरी यो मैले केयर गरेँ होला, के के गरेँ होला त्यो टाइममा, यति म डिप्रेसन जस्तै भएको थिएँ क्या। जो कोही पनि त्यो फर्स्ट टाइम आफूलाई आउँदाखेरि त्यस्तै हुन्छ। मलाई पनि कति धेरै गाह्रो भएको थियो, हेर्नुहोस् त कति धेरै आएको थियो। मेरो सबै पुरै ज्यानदेखि लिएर पुरै कपालदेखि लिएर पुरै हेर्नु त पुरा फेस, मेरो फेस यस्तो हुन्छ भनेर मैले सोचेकै थिइनँ क्या। यति धेरै आएको थियो, यति धेरै आएको थियो। अनि म अब तपाईँहरूलाई कुरा गर्छु होइन, चिकन पक्स आउनुभन्दा अगाडि चाहिँ हामीलाई कस्तो खालको सिम्टम देखा पर्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो भएको थियो, 2-3 दिन अगाडिदेखि चाहिँ मलाई पुरै ज्यान थाकेको जस्तो भएको थियो। अनि पुरै ज्यानहरू पनि दुखिराख्ने त्यो हुन्छ नि, गलेको जस्तो, थाकेको जस्तो, अब केही खान पनि मन नलाग्ने, मलाई के चाहिँ हुँदैछ, किन यस्तो हुँदैछ। म चाहिँ अब त्यति बेला पार्लरमै काम गरिरहेको थिएँ नि त, अनि कति धेरै कस्टमर पनि थियो, अनि अब अलिकति गर्मी गर्मी महिना पनि थियो नि त, अनि गर्मीले होला मैले त्यहाँ उहाँहरूलाई सेयर पनि गर्थेँ क्या, के भयो मलाई पुरा ज्यान दुखिरहेछ भनेर। मलाई काम गर्नु पनि मनै थिएन क्या, कस्तो थाके जस्तो महसुस हुन्थ्यो होइन 3 दिन अगाडि। त्यस पछाडि त अब जस्तै त्यसको अब त्यो चिकन पक्स निस्किने बेलुका चाहिँ मलाई धेरै रिङ्गटा टाउको दुखेको थियो क्या, ज्वरो प्लस मलाई ज्वरो नै आएको थियो, धेरै ज्वरो आएको थियो। अनि म खाना पनि एकदम कम खाएर सुतेको क्या त्यो रात चाहिँ। अनि म बिहान उठ्दाखेरि त टक्क मेरो होइन मैले फेस चाहिँ हेरेको थिइनँ नि त, मैले वासरुममा गएँ, अनि वासरुममा गइसकेपछि मैले फेस पनि धोइसकेको थिएँ, अनि मैले फेस ऐनामा हेरेको थिइनँ। अनि म रुममा छिरेर मेरो फेस यस्तो हेरेको एउटा यस्तोमा एउटा पिम्पल जस्तो आएको थियो क्या, एउटा डल्लो। अनि के आएछ भनेर मैले वास्ता गरिनँ। अनि म फेरि पनि पार्लरमै झरेँ नि त बिहानै काम गर्न, पार्लर हाम्रो पार्लरमै। अब अनि त्यस पछाडि भरे देख्दा मेरो पुरै फेसभरि आउनु थाल्यो, अलि अलि अलिअलि गर्दै। त्यस पछाडि हुँदा हुँदा हुँदै पुरा हात ज्यान सबैतिर आउनु थाल्यो। अनि पुरा मलाई त पुरै रिगाटा पनि लागेको जस्तो हुने, चक्कर लाग्ने, त्यस पछाडि ज्वरो आउने पुरै भयो। त्यस पछाडि चाहिँ अनि मलाई पुरा म आत्तिएँ नि त। आत्तिसकेपछि मैले चाहिँ अब पहिला मेडिकल गएँ। मेडिकलमा जाँदाखेरि चाहिँ यो चिकन पक्स भन्यो उनीहरूले। अब मलाई थाहा भएन नि त अब के हो के होइन, तर पानीको फोका जस्तो छ। अनि यसलाई चाहिँ गाउँघरमा चाहिँ पानी सरा भन्छ है, गाउँघरमा चाहिँ पानी सरा भन्छ है। अब यतातिर चाहिँ चिकन पक्स भन्दो रहेछ। अनि यो हो, तपाईँ चाहिँ हावामा नडुल्नु, अब भित्रै बस्नु, चिकन पक्स आएको हो भन्यो। अनि औषधि पनि दिएको थियो उनीहरूले। औषधि चाहिँ त्यो ज्वरो कन्ट्रोल गर्ने चाहिँ रहेछ होइन। अनि मैले त्यो औषधिहरू लगेर घर गएँ। अनि त्यो दिनदेखि मलाई यति गाह्रो भयो, यति गाह्रो भयो। अनि मैले चाहिँ उहाँहरूले त्यस्तो भन्नुभएको थियो नि त मेडिकलमा। त्यस पछाडि मैले पनि आफूले त्यसरी नै केयर गरेँ। म चाहिँ बाहिरै निस्किनँ, मैले घरभित्रै म बसिरहेँ। अनि मैले फेस चाहिँ तातो मन तातो पानीमा होइन, अलिकति मन तातो पानीमा एउटा सानो रुमाल लिने, अनि त्यसलाई चाहिँ यसो भिजाएर अनि हल्का पुस्ने मात्रै गर्थेँ, बिहान बिहान मात्रै गर्थेँ। अनि बेलुका केही पनि गर्थेन। अनि खानाहरू चाहिँ मलाई केही पनि खानु मन पर्थेन। त्यो दालको सुपहरू, गेडागुडीको सुपहरू चाहिँ खानै पर्दो रहेछ, खाएँ होइन। अनि म चाहिँ रुमबाट बाहिरै निस्किनँ। म चाहिँ कति 15 दिनसम्म चाहिँ त्यसरी मैले आफ्नो फेसलाई चाहिँ केही गरिनँ। अनि दाग बस्नुको कारण चाहिँ के हो भने त्यो जब हामीले हातले कोट्याइन्छ नि, हातले कोट्याएपछि दाग बस्दो रहेछ। मेरो यहाँ र यहाँनिर अझै दाग छ, यहाँ चाहिँ अहिले यहाँनिर यहाँ दाग छ, हेर्नु त, यो दाग हो होइन, अनि यहाँनिर दाग छ। यो चाहिँ मैले हातले कोट्याइराखेँ क्या, अनि यस्तो यस्तो गरिरहेको थिएँ, अनि त्यही भएर हो दाग बसेको। दाग नबस्नुको लागि तपाईँहरूले कसरी केयर गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ हातले चाहिँ बन्दै नकोट्याउनु त्यो आफूलाई, जति सक्दो तपाईँहरू चाहिँ घरभित्रै बस्ने, प्लस तपाईँहरूले चाहिँ तातो तातो सुपहरू खाने, गेडागुडीको झोलहरू खाने। अनि अर्को कुरा भनेको तपाईँले फेसलाई चाहिँ अब नुहाउनु चाहिँ नुहाउनै हुँदैन, झन् त्यो चिसो पनि हुन्छ, नुहाउनु हुन्छ कि हुँदैन भन्नुभएको थियो धेरैजनाले, त्यो नुहाउनु पनि हुँदैन। अनि अर्को कुरा तपाईँले त्यो फेसमा कुनै पनि केमिकल क्रिमहरू नलाउने है, मैले चाहिँ लाइनँ, नलाउने। त्यसमा तातो पानी, मन तातो पानीले फेसलाई रुमालले यस्तो यस्तो गर्दै पुस्ने मात्रै। अनि आफू घरभित्रै बस्ने, हावामा बन्दै नडुल्ने। त्यसपछि तपाईँले त्यो एलोभेरा थाहा छ होला नि, एलोभेरा छ भने चाहिँ तपाईँहरूले एलोभेरा चाहिँ तपाईँहरूले त्यो ठ्याक्क हामीले फेस तातो पानीले पुसिन्छ नि, त्यस पछाडि चाहिँ तपाईँले एलोभेरा लाउने। त्यस पछाडि त्यसलाई फेरि धेरै बेर नराख्ने, मात्र 5 मिनट जति 10 मिनट जति राख्ने। त्यस पछाडि फेरि त्यो मन तातो पानीले चाहिँ पखाल्ने। त्यसरी तपाईँहरूले केयर गर्नु होला। मैले पनि त्यसरी नै केयर गरेँ। अनि भरसक तपाईँहरू घरभित्र बस्नुहोस्, यो निको हुने एकदम टाइम लाग्छ, ज्वरो फुटाउँछ, हरेक टेन्सन हुन्छ, यति गाह्रो हुन्छ नि। आम्मामामा, घरभित्र बस्दा बस्दा सुत्दा सुत्दा होइन आफूलाई त कति मलाई त गाह्रो भएको थियो, गाह्रो भएको थियो, सबैलाई गाह्रो हुन्छ नि। धेरैजनाको म्यासेज मैले धेरैजनाको म्यासेजहरू रिप्लाई गर्नु पनि सकिरहेको छुइनँ। हिजो आज पनि म्यासेज आइरहेको छ क्या, आएको आएको गर्छ। अनि त्यही भएर मैले चाहिँ यो भिडियो बनाउनु मैले तपाईँहरूलाई पनि सेयर गरेँ, बनाएँ। अनि तपाईँहरू चाहिँ भरसक त्यसरी नै केयर गर्नु होला है। औषधिहरू नखानुहोस्, औषधि खानुहुन्छ कि हुँदैन भन्नुभएको थियो, त्यही अब रिगट के भन्छ, आफूलाई ज्वरो आउँछ भने, ज्वरो आएको छ भने ज्वरो खाँदा हुन्छ, नत्र एनिदर औषधि पनि नखाँदा हुन्छ। अनि अरू कुनै त्यो हुन्छ नि क्रिमहरू दिन्छ नि मेडिकलमा, त्यो पनि नलाउनुहोस् फेसमा है, बरु त्यो नलाएकै ठिक हुन्छ, नलाउँदा नै त्यसलाई चाहिँ अब हामीले ठिक पार्न सकिन्छ। लायो भने चाहिँ अब कसैले सुट गर्छ कसैलाई गर्दैन नि त। अब त्यति बेला झन् आफ्नो स्किन कति धेरै सेन्सिटिभ हुन्छ नि त। त्यही भएर तपाईँहरूले केही नगर्नुहोस्, एलोभेरा युज गर्दा हुन्छ है। एलोभेरा चाहिँ त्यही त्यसको भित्रको चाहिँ हल्का प्याक जस्तो बनाएर लाउने क्या, छ्याप्पै लाउने, यसो मनतातो पानीले धुने, सरसर धुनु पनि भयो नि, यत्तिकै पाक्छ नि त, आफ्नो फेस पुरै पाकेको हुन्छ क्या त्यति बेला त। मलाई चाहिँ ठ्याक्कै दसैँ आउनु लागेको बेला आएको थियो होइन। अब पार्लरमा मान्छे यत्तिकै कस्टमर हुने, म चाहिँ घरमा सुतेको सुतेको सब अब पार्लरमा झन् मान्छेहरू तर्सिने होइन। आम्मामा के भयो बा यस्तो है, ब्युटिसियनको मान्छेको यस्तो फेस भइरहेको छ, के भएको यो त पक्कै अब मान्छेहरू नेगेटिभ मात्रै त जान्छ नि होइन। अब यो कुनै केमिकल कुनै क्रिमले होला भन्ने हुन्छ क्या।
तर वास्तवमा यो किन आउँछ भने नि यो चाहिँ अब बच्चामै आउँछ अरे क्या, प्रायः बच्चा मान्छे जसलाई आउँदैन नि त्यो पछि ठुलो भएर आउँदो रहेछ क्या। मलाई बच्चामा आएको थिएन रहेछ, मेरो बहिनीलाई चाहिँ आएको थियो अरे क्या। मेरो घरमा मैले मम्मीले सोद्धाखेरि चाहिँ मेरो बहिनीलाई चाहिँ आएको थिएछ नि त, अनि उसलाई चाहिँ आएन। अनि त्यही भएर यो चाहिँ जसलाई पनि आउन सक्छ, आउँदैन भन्नै सक्दैन, जति बेला पनि आउन सक्छ है। चिकन पक्स चाहिँ यसलाई चाहिँ पानी सरा भन्छ नेपाली भाषामा चाहिँ। नेपालीहरूले त्यो इङ्ग्लिसमा प्रायः सबैले चिकन पक्स भन्दो रहेछ, तर हामी चाहिँ गाउँघरतिर हामीले चाहिँ पानी सरा भन्थ्यौँ नि त पहिला। पहिला मेरो बहिनीको आएको जस्तो लाग्छ कि मलाई पनि मम्मीले सोद्धाखेरि आएकै हो भन्नुभयो। अनि ज्वरै फुटाउँछ यसले चाहिँ, एकदम सिकिस्त बिमारी गराउँछ। तर तपाईँहरू चाहिँ त्यो अरू कुनै पनि क्रिमहरू युज नगरिकन, आफ्नो फेसमा कुनै क्रिम युज नगर्ने, हातले नकोटाउने। मेरो यतातिर दाग छ नि त, अझै यहाँ पनि मेरो दाग छ, हाततिर ज्यानतिर दागै दाग छ मेरो। त्यही फेसमा मात्रै यहाँ यहाँ देखेको, त्यही पनि मैले हातले कोट्याइराखेँ क्या त्यति बेला, मलाई थाहा भएन नि त। अनि मैले त्यसरी केयर गरेको हो। मैले चाहिँ एकदम झोलिलो चिजहरू खाएँ, अनि गेडागुडीको रसहरू खाएँ, अनि रुमबाट बाहिर निस्किन 15 दिनसम्म म रुममै सुतेर बसेको। 15 दिनदेखि उता मात्रै अलिअलि ठिक हुँदै जान्छ। अनि यो पुरै ठिक हुन चाहिँ 2 महिना जस्तै लाग्छ है। मैले अनि दसैँको टाइममै मेरो पुरा फेसमा दागै दाग थियो नि त, गाउँमा जानुपर्ने सबैले सोध्थ्यो क्या, अनि के भएको फेस भन्थ्यो होइन। फर्स्ट टाइम म गाउँ जाँदै थिएँ 6-7 वर्षपछि, अनि सबैले मलाई यस्तो यस्तो आएको थियो, यस्तो यस्तो भने होइन। अनि सबैजनाले के भएको होला, के भएको होला भन्थ्यो नि त। अनि त्यो जसलाई पनि आउन सक्दो रहेछ है, तपाईँहरूले त्यसरी केयर गर्नु होला। कुनै पनि अब नुहाउनु हुन्छ कि हुँदैन भन्नुभएको छ, ननुहाउँदा हुन्छ त्यो टाइममा चाहिँ, नुहाउनै हुँदैन, चिसोमा निस्किनै हुँदैन। अनि अर्को क्वेसन के थियो भने हामीले अनि क्रिमहरू युज गर्नुहुन्छ कि हुँदैन, क्रिम पनि युज नगर्नु, मलमहरू कुनै नलाउँदा हुन्छ, आफै ठिक हुन्छ कि आफै ठिक हुन्छ। अनि त्यो औषधि चाहिँ खाँदा हुन्छ बरु, त्यो ज्वरो आउने औषधिहरू चाहिँ खाँदा हुन्छ है। मैले चाहिँ आफूले यसरी नै केयर गरेँ। र चिकन पक्स भनेको चाहिँ अब जसलाई पनि आउन सक्छ, जो कोहीलाई पनि आउन सक्छ, त्यसलाई चाहिँ पानी सरा हो खासमा यो चाहिँ। तर यता गाउँघरमा त पानी सरा भन्छ, यतातिर चिकन पक्स भन्दो रहेछ। म पनि सुरुमा त आत्तिएको थिएँ, पुरा डराएको थिएँ, ला के भयो मेरो फेस, अब मेरो यो फेस चाहिँ ठिक हुँदैन, अब पहिलाको जस्तो हुँदैन रहेछ अब सोच्थेँ। तर बिस्तारै ठिक हुँदै गयो। अनि अहिले पनि तर दाग चाहिँ छ, मेरो पनि अझै पनि दाग छ। यहाँ चाहिँ अब मैले अलिअलि मेकअप गरेको, सेल्फ मेकअप, त्यही भएर नदेखेको हो, तर मेरो दाग छ यहाँनिर छ। यो कहिल्यै जाँदैन अब यो दाग, जब हामीले कोट्याइन्छ नि हाम्रो दाग बस्छ, कहिल्यै जाँदैन। त्यही भएर तपाईँहरूलाई चाहिँ म सल्लाह दिन्छु, नकोट्याउनुहोस् हातले चाहिँ, हातको यो फिङ्गरले चाहिँ नकोट्याउनु होला है हजुरहरूले चाहिँ। यो सानो यो चाहिँ ठ्याक्कै पानीको फोकै जस्तो हुन्छ, त्यसले चाहिँ फुटाइहाल्नु जस्तो मन लाग्ने क्या, त्यो देखिन्छ फुटाइहाल्नु जस्तो लाग्छ, तर फुटाउनु हुँदैन, आफै फुट्छ, आफै सुक्दो रहेछ। 15 दिनदेखि अलिअलि सुक्दै जान्छ। यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ, यसरी सुक्दै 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 जान्छ। अनि बिस्तारै आफै त्यसलाई चाहिँ एउटा एउटा गरेर सुक्नु अनि सुक्नु दिइसकेपछि चाहिँ यो आफै कन्ट्रोल हुँदै जान्छ, आफै ठिक हुन्छ। सो तपाईँहरू पनि नडराउनु होला, यो चिकन पक्स यो पानी सरा हो, हामी चाहिँ कोहीलाई पनि एकदम गाह्रो हुन्छ आएपछि, ज्वरो आउँछ, के के चाहिँ हुँदैन होला होइन, कति अनि बिमारी नै भन्छ, आराम गर्नु होला, रेस्ट गर्नुहोस् त्यो टाइममा है। सबैतिर आउँछ, शरीरभरि नै आउँछ, कपालदेखि लिएर हरेकतिर कुनै ठाउँ खाली हुँदैन, यति धेरै आउँछ। तर पनि तपाईँहरू नआत्तिनु होला, आफ्नो फेसलाई चाहिँ कुनै पनि हालतमा नकोटाउनुहोस् त्यो घाउहरूलाई चाहिँ होइन। अनि अर्को कुरा, तपाईँले चाहिँ कुनै पनि क्रिमहरू युज नगर्नुहोस्, फेसवास पनि नयुज गर्नुहोस्। तपाईँहरूले एलोभेरा छ भने त्यो चाहिँ युज गर्दा हुन्छ, मनतातो पानीले पखाल्ने मात्र हो है। अनि 10 मिनट जति त्यो चाहिँ लाउने फेसमा, त्यस पछाडि तपाईँले चाहिँ 10 मिनटपछि पखाल्ने पानीले, अनि फेरि तपाईँहरू दिनभरि राख्नुभयो भने चाहिँ त्यसले चाहिँ फेरि आफ्नो फेसलाई फेरि रिङ्कल आउँछ नि, टाइट बनाउनु लान्छ, अनि ठ्याप्पै रिङ्कल आइदिन्छ नि फेरि, त्यस्तो चाहिँ नगर्नु होला है। अनि तपाईँहरूले पछि पछि त्यो सुक्दै गइसके पछाडि पनि तपाईँहरूले त्यो सनस्क्रिनहरू केही युज नगर्नु, वर्ष एक महिनासम्म तपाईँले फेसलाई केही युज नगर्नुहोस्। तपाईँले युज गर्नुभयो भने त्यो केमिकलहरू त्यो घाउतिर रहँदो रहेछ होइन, त्यस पछाडि दाग बस्छ, फेरि पनि दाग बस्ने सम्भावना धेरै हुन्छ। त्यही भएर केही युज नगर्नुहोस्। आफ्नो आफूले चाहिँ कसरी केयर गर्नुहोस् भने तातो तातो खानुहोस्, रुमभित्रै बस्नुहोस्। 20 दिन पछाडि मात्रै ठिक हुँदै जाने हो है यो चाहिँ। 20 दिनसम्म तपाईँ आफू घरमै बस्नु होला। सो।
चिकन पक्स भन्छ यसलाई चाहिँ, अथवा पानी सरा भन्छ। तपाईँहरू नआत्तिनु होला। तपाईँहरू सबैजनाले मलाई सोधिरहनुहुन्छ क्या, अनि मैले अब कतिजनालाई चाहिँ मैले म्यासेज मार्फत भन्छु, त्यही पनि अब म्यासेजहरू आइरहेको आएको हुन्छ, दिदी भनिदिनु न तपाईँले कसरी ठिक भयो भनेर। त्यही भएर मैले आज यो भिडियो तपाईँहरूसम्म पुगोस् है, सबैजनाले हेर्नु होला। अनि टिकटकमा धेरैजना साथीहरूले सोध्ने भएकोले मैले यो युट्युबमा सबैजनालाई एकैचोटि एन्सर पनि हुन्छ अनि सबैजनालाई पुग्छ पनि होइन भनेर मैले यो बनाएँ। सो तपाईँहरू सबैजनाले आफू त्यस्तो भयो भने चाहिँ केयर गर्नुहोला, यो मेरो भिडियो हेर्नुहोला। मेरो पनि यति धेरै आएको थियो, अब थाहै छ तपाईँहरूलाई कति आएको थियो भनेर होइन। भन्दै अब यो मेरो यो आजको तपाईँहरूलाई पनि यो भिडियो सेयर गरेँ है। मलाई चाहिँ यो 1 वर्ष भएको हो, अझ पनि मेरो फेसतिर दाग छ। त्यो दागहरू अब कहिल्यै जाँदैन रहेछ क्या। दाग चाहिँ जाँदै जान्छ, जब दाग हुन्छ जाँदैन, त्यो दाग जाँदैन नै रहेछ क्या। मैले पनि अब अरूको पनि हेरेँ नि त, अनि त्यही विदेशी मान्छेहरूको पनि हेरेको थिएँ, अनि त्यही भएर तपाईँहरूले हातले नकोटाउनु होला भन्दै म यो आजको यो मेरो भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you so much यहाँसम्म हेरेर साथ दिनुभयो। र तपाईँहरूको पनि चिकन पक्स अथवा पानीसरा आयो भने चाहिँ तपाईँहरूले पनि आफूले चाहिँ केयर गर्नुहोला, गाह्रो बनाउँछ त्यही पनि नआत्तिनु होला है भन्दै बाई बाई। अब म नेक्स्ट भिडियोमा आउनेछु। यो मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले पुरा सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।